नमस्कार, एभिन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ साहित्यकार तथा राजनीतिज्ञ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द।
यो श्वेत पानामा रेखा धेर परी असाध्य भन्नुभयो, के लेख्नु कसरी कहाँ। निलो स्वच्छ तथा निमेघ नभमा मेघै पसेझै गरी के को हो त धुवाँ हरे प्रभु यहाँ छोप्ने हियो भो बसी।
पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको जन्म बाबु महावीर चन्द र आमा लक्ष्मी देवीका सुपुत्रको रूपमा विक्रम सम्वत 1996 साल फागुन 3 गते कुरकुटिया गाउँ बैतडी जिल्लामा भएको हो। उनले काठमाडौँबाट आइए पास गरे भने भारतबाट बीए र कानुनमा बीएल पनि अध्ययन गरे। उनी वकिल थिए र विशुद्ध वकालत गर्न चाहन्थे। काठमाडौँमा पेसाको रूपमा वकालत गर्न थाले। त्यसपछि आफ्नै गाउँमा गएर वकालतलाई निरन्तरता दिन थाले। त्यसबेला गाउँमा गाउँ पञ्चायतको चुनाव हुन लागेको थियो। उनी असल र सबैले रुचाइएका व्यक्ति थिए। उनी राजनीतिमा आउन् र समाजको सेवा गरून् भन्ने समकालीन साथीभाइ, अग्रज सबैको चाहना र त्यस बेलाको परिवेश र परिस्थितिले उनलाई राजनीतितर्फ धकेल्यो। राजनीतिमा उनी सफल पनि भए। नेपालका 27औं प्रधानमन्त्री बनेका लोकेन्द्र बहादुर चन्दले राजनीति गर्नुको साथसाथै उनले साहित्यिक यात्रालाई पनि सँगै अघि बढाए। राजनीतिभित्र लुकेको उनको साहित्य रचना मार्फत बाहिर आउन थाल्यो। साहित्य मनमुटुसँग सम्बन्धित विषय र राजनीति मस्तिष्कसँग सम्बन्धित विषय भएको चन्दको तर्क छ। 12औं खेलाडी उनको पहिलो कृति हो। लोकेन्द्र बहादुर चन्दको विसर्जन नामक ग्रन्थका लागि उनले मदन पुरस्कार प्राप्त गरेका छन्। उनी विक्रम सम्वत 2038 साल, विक्रम सम्वत 2046 साल, विक्रम सम्वत 2053 साल र विक्रम सम्वत 2058मा गरी 4 पटक नेपालको प्रधानमन्त्री बने। उनका विसर्जन, तिम्रो झलक, सन्ध्या ओली, the chair, 12औं खेलाडी, इन्द्रधनुष, अपरिचित, हिउँको तन्ना, कुर्सी, पाहुना घर, स्प्रिङ एन्ड अडेप्ट डाइरेक्टर लगायत झन्डै 2 दर्जन पुस्तक लेखेका छन् भने उनको प्रकाशोन्मुख कृतिहरू कथा सङ्ग्रह, गाउँतिर नाटक सङ्ग्रह र स्वप्न सत्य गीति नाटक रहेको छ। उनको योगदान स्वरूप उनले मदन पुरस्कार, त्रिशक्ति पट, गोर्खा दक्षिण बाहु लगायतका थुप्रै पुरस्कार र मान सम्मान पाएका छन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ?
म अब अलिअलि समय गुज्रिहाल्छ, अब अलि सक्यो भने अलि पढ्ने लेख्ने यस्तै कुराहरूमा।
विशेष गरी अहिलेको यहाँको समय भनेको लेखन पठनतिर छ।
त्यही अब सलिड काम भनेको त्यतिकै हो।
यहाँलाई चाहिँ एउटा भद्र राजनीतिको रूपमा चिनिनुहुन्छ। साहित्यमा पनि यहाँको अत्यन्त योगदान रहेको छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
अब मैले लेख्नु त भनौँ न करिब 10-11 वर्षदेखि नै कि लेख्न थालेको हुँ कविताहरू। अब पछि आएर कथाहरू पनि लेख्न थालेँ। अनि के अरे लेखहरू, हास्य व्यङ्ग्यका लेखहरू लेख्न थालेँ। अनि प्रकाशित छैनन्, तर सानसाना नाटकहरू पनि छन् र उपन्यास लेखिएको थिएन, अब त्यही प्रयासमा छु एउटा।
यहाँलाई विशेष गरी कुन विधामा चाहिँ बढी आनन्द आउँछ लेख्दाखेरि?
अब अहिले आएर अब रमाइलो लाग्ने त हास्य व्यङ्ग्य नै हो, तर कथामा बढी चाख केन्द्रित भएको छ।
यहाँको भर्खरै मात्रै स्प्रिङ एन्ड एडेप्ट डाइरेक्टर भन्ने कविता सङ्ग्रह इङ्ग्लिसमा प्रकाशित भएको छ। त्यो कविता कहिले लेख्नुभएको यहाँले? भर्खरै हो कि पहिलादेखिको सङ्कलन हो कि?
अब के त त्यसमा अनुवादित छन्, मेरो आफ्नै नेपाली कविताहरूको अनुवाद गरेको छु।
हजुर,
के बेला बेलामा अब यो के अनुवादित भइहाल्यो, अब त्यो सानोतिनो पुस्तक लेख बनाऊ भनेर बेला बेला लेखेको पनि छु, राखेको छु त्यो।
त्यसमा पनि राख्नु भएको छ। त्यो विशेष गरी के विषय छ त्योभित्र?
तर त्यसमा विभिन्न छन्। अब यो अब त्यो विद्यार्थीकालमा लेखेका कविताको पनि अङ्ग्रेजी अनुवाद छन्। विद्यार्थीकालमा कस्तो लेखिन्छ, अब त्यो त अब त्यो अलिकता
कस्तो लेखिन्छ? हजुर हजुर, प्रेमका कुराहरू, रोमान्सका कुराहरू हजुर
रोमान्सका रोमान्टिक कुराहरू छन्। त्यसपछि अलिकता अलि चिन्तनका कुराहरू पनि, कि कसरी यो मानिसले कसरी के अरे आफ्नो यो दुःख परिस्थितिबाट कसरी मुक्ति पाउने झोका भएका कविताहरू छन्।
लेख्नुभएको छ। जे होस्, अब विद्यार्थी काल हुँदाखेरिको त्यो एउटा जोस होइन, त्यो उत्साह, उमङ्ग, त्यो बेलाको अहिले पढ्दाखेरि आफैले आफ्ना कविताहरू पढ्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ?
अब त्यो त मैले त्यहाँ पनि भनेको थिएँ, आफ्नै मूल्याङ्कन गर्न अलिक गाह्रो हुन्छ।
हजुर,
अब यसो पढ्यो, अब आज लाग्यो त्यो के अरे मैले त क्या गजब कविता लेखेको रहेछ। अब दोस्रो दिन पढ्यो, यो बेकार रहेछ भन्ने जस्तो त्यो मुडमा
मुडमा भर पर्छ।
भर पर्छ। र मेरो खास गरेर कविताहरूमा प्रकृति चित्रण पनि बढी हुन्छ।
विशेष गरी यहाँ चाहिँ राजनीतिक रूपमा आफ्नो आधा शताब्दी यहाँले बिताउनुभयो। सबैले सोच्थे यहाँका रचनाहरूमा पनि राजनीतिका कुराहरू आएका होलान् भनेर, तर यहाँले विशुद्ध आफ्ना भनौँ विशुद्ध प्रकृतिकादेखि लिएर मानवीय चिन्तनका कुराहरू मात्र लेख्नुभएको छ। त्यो राजनीति र साहित्य फरक पाटो हो,
तर अब त्यो अब साहित्यमा राजनीतिलाई ल्याएर त्यहाँ मिलाइदिनु भन्ने कुरा त्यो मलाई व्यक्तिगत रूपले त्यो ठिक हो जस्तो लाग्दैन। अब राजनीतिक विचार प्रकट गर्ने हो भने त्यो के अरे पम्पलेटहरू निकाले हुन्छ, बुकहरू निकाले हुन्छ। अब के न के जसरी अब ठुलो ठुलो या उपन्यास लेख्न थाल्नु हो भने त्यहाँनिर काहीँनिर राजनीतिक समस्याको पनि कुरा
राख्न सकिन्छ, आउँछ नै।
आउँछ नै।
आफ्ना चिन्तनहरू विचारहरू राख्नु छुट्टै कुरा भयो होइन। यहाँलाई कुन कुराले विशेष गरी लेख्नको लागि प्रेरित गर्छ?
अब मलाई लाग्छ त्यो बेलाको वातावरण जसरी अब केटाकेटी छँदा नै 8-9 वर्ष 10 वर्ष नपुग्दै 8-9 वर्षदेखि अब घरमा पूजापाठ इत्यादि हुने, अब त्यो पुजारीजीहरू त्यो
मन्त्रहरू उच्चारण हजुर
मन्त्रहरू गाएर उच्चारण गर्ने, मलाई नै यो भगवती स्तोत्र गर भनेर सायद 7-8 वर्षदेखि त्यो
लगाए हजुरलाई।
पनि गर्थेँ। अनि बर्खाकालमा त्यो बेला एकजना साधु हामी कहाँ अक्सर निकै वर्षसम्म आउनुहुन्थ्यो, 3 महिना बस्ने। उहाँ कथाहरू महाभारत, रामायणका, उपनिषद, पुराणका कथाहरू भन्नुहुन्थ्यो र यो के स्तोत्रहरू बडो गाएर मिठो स्वरमा भन्नुहुन्थ्यो। त्यही प्रभाव हो कि भन्ने मलाई लाग्छ त्यो।
यहाँको साहित्य पहिला हो कि राजनीति पहिला हो त?
तर साहित्य नै पहिला भनौँ, मैले धेरै कविताहरू लेखिसकेपछि, कथा लेखिसकेपछि केही अनि मात्र राजनीतिमा।
यहाँको पश्चिम नेपालदेखि काठमाडौँसम्मको यात्राबारे थोरै बताइदिनुहोस् न।
मतलब राजनीतिक।
हजुर, राजनीति अथवा साहित्यिक, जसरी हजुर चाहिँ त्यहाँ बैतडीमा जन्मिनुभयो, त्यहाँ चाहिँ हुर्किनुभयो, एउटा वकालत पेसा गर्छु भनेर यहाँले चाहिँ त्यहाँ जानुभयो र अचानक अब अहिले काठमाडौँ आएर एउटा राजनीतिदेखि लिएर साहित्यदेखि लिएर सँगसँगै लिएर हिँडिरहनु भएको छ। आजको मोडसम्म आइपुग्दाखेरिको छोटो यात्रा
अब यो के अरे, अब साहित्य त अब सँगसँगै जहिले पनि फुर्सद हो या त्यो व्यस्त भएको बेला पनि लेखिन्छ। कहिलेकाहीँ अचानक विचारहरू आयो भने त्यो टिप्यो, फुर्सद भएपछि त्यसलाई विस्तार गर्यो, त्यो आइहाल्छ, त्यो सँगै चल्छ।
आइहाल्यो भने होइन, फुरिहाल्यो भने। हजुर
अब राजनीतिमा पनि आइहालेँ पसिहालेँ, त्यसपछि म एकदमै अलि चाँडै चाँडै अब जनताको आशीर्वाद ईश्वरको कृपाले 27 सालमा म जिल्ला पञ्चायत सभापति भएँ।
हजुर,
मेरो वास्तविक इच्छा थिएन त्यो, के अरे एउटा राजनीतिसँग जोडिने मात्र हो, तर आफ्नो वकालत गर्ने हो भन्ने मेरो धारणा थियो। वकालत ठिकै गइराखेको थियो, तर अब साथीहरूको अलिकति आग्रह टार्नु नसकेर उम्मेदवार भइदिएँ, अथवा जिते ठिकै नजिते पनि ठिकै जस्तो लाग्यो। त्यहाँ जितियो 27 सालमा। त्यसको 4 वर्षको टर्म थियो, तर तेस्रो वर्ष 29 सालमा मैले त्यही सभापतिमा बढी वर्कलोड भयो, अञ्चल सभापति वर्कलोड कम हुन्छ, र साइड बाई साइड वकालत पनि गरौँला भनेर अञ्चल सभापति भएँ। र 30मा म फेरि राष्ट्रिय पञ्चायतमा आएपछि यहाँ अब यसरी राजनीतिमा पसियो कि त्यो भित्र बाहिर आउने बाटो पाइएन।
नेपालको होइन एउटा चार पटक प्रधानमन्त्री हुनु भनेको एउटा इतिहास रच्नु पनि हो। त्यो इतिहास रच्दा रच्दै पनि राजनीतिमा यहाँले आफ्नो क्रियाशीलता देखाउँदा देखाउँदै पनि साहित्यलाई सँगसँगै लिएर जानुभयो, कहिले पनि छोड्नु भएन। कसरी सम्भव भयो यो साहित्य र राजनीति?
न यो मैले भने नि, एक त मैले त्यो प्रकाशित मेरो पहिलो पुस्तक 2034 हो के अरे, त्यो पनि एउटा लेख निस्किया थियो त्यही हास्य व्यङ्गको। सूर्यविक्रम गेवालीजी प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो, उनले भेट हुन साथ नेपाली साहित्यमा हास्य व्यङ्गको कमी छ, तपाईँसँग अरू पनि छन् के भन्दाखेरि छन् भन्यो भने त्यसो भए पठाइदिनु होला भनेर मैले पठाइदिएँ र 34 सालमा हो के अरे पहिलो प्रकाशित हो। अब त्यसपछि अरू के रचनाहरू छँदै थिए, धमाधम प्रकाशनमा पनि गएर अब यो मैले अहिले पनि भने यो
यहाँको पहिलो प्रकाशित कृति चाहिँ कुन हो?
12औं खेलाडी हो। अब तर यो व्यस्तता बीच पनि विचार आउँछन्, बन्ने गर्छन्,
त्यो बनाउनु भयो यहाँले। हजुर, त्यो चाहिँ अवश्य पनि बन्छ, किनभने विचारबाटै हो सबै कुरा हुने भनेको। साहित्य भनेको एउटा मन र मुटुसँग सम्बन्धित हुन्छ होइन, राजनीति चाहिँ एउटा मस्तिष्कबाट चाहिँ ठिक हुन्छ भनेर यहाँ आफैले कति ठाउँमा भन्नुभएको छ होइन, ती कुराहरू।
सम्बन्धित कुरा हो मस्तिष्कसम्म ठिक ठिक।
यहाँको लेख्ने समय चाहिँ कुन हो?
न मेरो अब धेरै अब अहिले त म सक्दिनँ, तर म के भने राति मोस्ट अफ अहिले होइन, फेरि अहिले म राति लेख्दिनँ, यो बिहान फुर्सद हो भने बिहान यही बेला, अनि साँझ त्यो के अरे खाना खानुभन्दा अगाडि त्यो गर्छु।
हजुर हजुर हजुर, त्यति बेला
तर उहिले म राति धेरै धेरै राति जति त्यो गर्दा गर्दा कहिलेकाहीँ त रात धेरै बितेर बिहान ढिलो उठ्नुपर्ने त्यस स्थिति पनि हुन्थ्यो।
लेख्नुहुन्थ्यो। हजुर, अब यहाँको नयाँ कृतिहरू के के आउँदैछ?
मेरो त्यही हो, एउटा उपन्यास अब करिब करिब कम्प्लिट गरेँ, फर्स्ट सिटिङ भनौँ न, अब त्यसलाई अलि एडिट गरेँ।
ए, त्यस्तो शीर्षक भन्न मिल्छ?
शीर्षक अब अहिले
भइसकेको छैन।
न मनमा त छ, तर अब यही भन्ने फाइनल भइसकेको छैन।
त्यो चाहिँ के विषयमा छ विशेष गरी?
त्यो के अरे एक किसिमले त्यसको आधार त्यो सुदूरपश्चिमाञ्चलकै समाज छ।
हजुर,
त्यो 100 वर्षदेखि अहिलेसम्म यो माओवादी आन्दोलनसम्मको
ती सबै कुराहरू आउँछ। ती सबै कुराहरू हाम्रा पाठकहरूले जान्न पाउँछन् हजुरको उपन्यासबाट।
अब त्यसको जो त्यसको नायकहरू छन् या त्यसको
हजुर।
नायिका एउटा दुःख पाएकै महिला हुनुहुन्छ, दुःख पाएकै आइमाई हुनुहुन्छ।
ए
उनीहरू त्यो फेजबाट गुज्रेर त्यो बेलाको समयदेखि आउँदै यो माओवादी समस्या द्वन्द्वपछि यो काठमाडौँ आइपुगुन्जेलसम्म र यहाँ पनि केही दिन उनीहरूको बसोबाससम्म त्यो
त्यो विषयमा लेख्नुभएको छ। यहाँको बाल्यकालबारे थोरै बताइदिनुहोस् न।
बाल्यकाल राम्रो थियो। मलाई त्यो नपुग केही पनि थिएन, अरू सबै सुविधा थियो। तर पिटाइ धेरै, टिचर पिटाएर खेल्न नपाउने त्यो दुःख।
स्कुलमा?
घरैमा थिए,
ए घरैमा।
त्यो के अरे अब उनको पढाइ के भने हुन त उनले सङ्गीत पनि सिकाए।
हजुर
हामी, म र हाम्रो कान्छोबाबुको छोराहरू अरू गाउँलेहरू पनि पढ्थ्यौँ उहाँ कहाँ आएर।
हजुर।
तिनवटा बेत राख्नुभएको थियो, एउटा साह्रै मोटो, त्यसभन्दा कम, त्यसभन्दा न होइन त्यो हिर्काउने केनहरू।
बेतको लट्ठीहरू, छडी। हजुर।
पातलो, म सबभन्दा कम उमेर भएको हुनाले पातलोले मलाई
हिर्काउने, झन् कति दुख्छ पातलोले होइन, बढी दुख्छ।
तर पातलोले बढी दुख्ने। त त्यो बेला के भने अब मेरो घरमा मुवा हो जिजुमाहरू यो के अरे यो अध्यापकलाई निकालौँ भन्ने।
हजुर।
पिताजी चाहिँ एउटा श्लोक भन्नुहुन्थ्यो कि 5 वर्षसम्म धेरै मायाले राख्नुपर्छ बच्चालाई, अनि 10 वर्षसम्म उसलाई ताडना गर्नुपर्छ भन्ने। तर फेरि मेरो जिजुमाले अड्डी लिएपछि के अरे त्यसलाई निकाल्छौ कि म निस्कौँ भनेपछि अनि अर्को टिचर आयो।
त्यसपछि यहाँको इच्छा चाहिँ जे होस् एउटा वकिल बनेर देशको सेवा गर्ने नै थियो होइन?
न पहिला त पढ्ने मात्रै, कि एजुकेसन गरेर जसरी पनि ग्रेजुएट हुने भन्ने थियो।
ए ए।
अब ग्रेजुएसन गरेपछि अब वकालत गरेर
अब यहाँको बाँकी जीवन भनौँ न, राजनीति गरेर चारचोटिसम्म नेपालको प्रधानमन्त्री बन्नुभयो। अब चाहिँ यहाँको भनौँ न इच्छा अब राजनीति अझै गर्नुपर्छ भन्ने छ कि साहित्यतर्फ अबको बाँकी जीवन समर्पित गर्छु भन्ने छ?
होइन। अब यो राजनीतितिर त मलाई अब इच्छा छैन। यो के अरे अहिलेको राजनीतिसँग सम्झौता गर्न मलाई गाह्रो त्यसै पनि।
हजुर
र मेरो केही अब अहिले आएर के आकाङ्क्षा, महत्त्वाकाङ्क्षा पनि यसो कहीँबाट प्रधानमन्त्री झरिहाल्छ कि भन्ने या के अरू पावर आउँछ कि भन्ने त्यो पनि मेरो महत्त्वाकाङ्क्षा छैन।
हजुर। छैन।
त्यसैले अब ठिक छ, त्यसले गर्दाखेरि आनन्दमा छु।
यहाँले अहिलेसम्म यहाँको भनौँ न 14वटा किताबहरू चाहिँ कृतिहरू प्रकाशित भइसकेको छ। ती कृतिहरूमध्ये यहाँलाई एकदमै मन हुन त आफ्ना कृतिहरू सबै सर्जकहरूलाई अति नै प्रिय लाग्छन्, तर पनि तीमध्ये यहाँलाई एकदम मन परेको कृति चाहिँ?
अब 12औं खेलाडी पनि मनपर्छ यसको।
हजुर
अब मलाई कविताहरूमा के अरे कथाहरूमा पहिलो प्रकाशित भएको
हजुर।
के अरे हिउँको तन्ना भन्ने त्यो सङ्ग्रह मलाई पहिलो प्रकाशित भएको हुनाले हो कि त्यो मलाई मन।
हिउँको तन्ना। हजुर, अति मनपर्छ यहाँलाई। के छ त्यहाँभित्र?
कथाहरू छन्, विभिन्न विभिन्न खालका कथाहरू छन्।
ए नेपाली साहित्यमा लागेका नयाँ युवा पिँढीहरूलाई कस्तो किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब यो धेरै मैले अहिले अध्ययन गर्नु पाएको छैन, तैपनि कविताको क्षेत्रमा निकै प्रगति भएको जस्तो मलाई लाग्छ।
प्रगति भइरहेको। हजुर,
यो आजभोलिको भर्खरका कविजीहरू पनि यस्तो यस्तो कविता लेख्छन् कि त्यो पढेर आफू
आनन्दित हुनुहुन्छ।
छक्क भन्ने खालको कविता लेख्छन्।
अब कथाहरूमा ठिक ठिकै छ, तर मैले धेरै पढ्नु पनि आजभोलि
भ्याउनु भएको छैन। तर पनि अहिलेको माहौलमा चाहिँ कविताभन्दा कविता धेरै निस्केका छन् हजुरले भने जस्तै, तर पनि मान्छेले धेरै रुचाउने चाहिँ उपन्यास, हजुर, नियात्राहरू, निबन्धहरू चाहिँ धेरै मान्छेहरूले चाहिँ अहिलेको फेजमा चाहिँ त्यतातिर त्यो प्रकाशनहरूले पनि बढी जस्तो चाहिँ त्यस्तै कृतिहरू खोज्ने गरेको छ।
उपन्यासहरूमा बढी चाख छ जस्तो लाग्छ मान्छेहरूको।
हजुर, चाख छ। हजुर हजुर हजुर।
ठिकै छन्। अब के पढ्छु म यो के अरे मदन पुरस्कार पाएका या त्यहाँ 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 त्यसको लागि सिफारिस गरेका, अब सबै त पढ्नु पाइँदैन, त्यो पढ्छु राम्रै, राम्रो लेख, राम्रो लेख।
प्राप्त कृतिहरू भएका कृतिहरू हजुर राम्रो पाउनु भएको छ। यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
अब व्यक्तिगत हैसियतले भन्ने हो भने कला साहित्य इत्यादिहरूले मान्छेलाई एक किसिमको सन्तुष्टि दिन्छ कि मैले पनि के काम गरेँ।
हजुर हजुर,
अब एक किसिमले यी कृतिहरू भनेको एउटा सन्तान नै हुन्।
अवश्य पनि
मैले मन पर्दैन भने अघि, तर यो सन्तान हुन् र मैले के कुरालाई जन्माएँ समाजको अगाडि भन्ने त्यो सन्तुष्ट पनि दिन्छ।
हो।
अब समाजमा त यिनको महत्त्व छ नै कि समाजको जति पनि परिवर्तन भएको छ अहिलेसम्म, यो साहित्यिक कृतिहरूको त्यसमा त्यसको आधारशिला भनेको कला साहित्य नै हो, जति पनि परिवर्तन।
साहित्यिक कृतिहरूको नि योगदान रहेको छ।
र भोलि भोलि अझ म एक कुरा के भन्नु चाहन्छु भने यो हुन्छ नि अहिले एउटा प्रचार प्रसार इत्यादि भएर कुनै कुरा ए ठिक छ ठिक छ ठिक छ, असली साहित्यकारले त्यहाँ लाग्दैन।
हजुर,
हजारजनाको भलो हुने भए पनि एकजनालाई दुःख पाएछ भने असली साहित्यकार त्यो कुरा
अभिव्यक्त गर्नलाई रुचाउँछ।
अभिव्यक्त गर्छ, किनकि त्यसले गर्दाखेरि भोलि एकजनाले पनि दुःख नपाउने वातावरण सिर्जना हुनसक्छ।
यहाँले आजसम्म जुन जीवन बाँचेर आउनुभयो, आफ्नो जीवनलाई फर्केर हेर्दा कस्तो अनुभूत गर्नुहुन्छ यहाँले?
अब ठिकै छ। अब यो के अरे यो सुख दुःख भनेको एउटा त्यो स्वाभाविक प्रक्रिया हो त्यो। अब हुन त जीवन
होइन, तर पनि यहाँले जति बाहिरबाट हेर्दा यहाँले जति सफल जीवन बाँच्नु भएको छ त्यो चाहिँ एकदम उत्कृष्ट लाग्छ अरूलाई पनि, होइन? जे होस् आफ्नो जीवन आफूले गरेका कामहरूप्रति सन्तुष्ट हुनुहुन्छ यहाँ?
अब पुरा जति सोचेको थिएँ त्यति गर्न सकेँ भन्ने त मलाई लाग्दैन।
त्यो भनेको त यहाँको अझै पनि एउटा केही गर्छु भन्ने चाह पनि हो नि त्यो भन्नु त।
न तर त्यो के अरे फेरि पदमै गएर गर्नुपर्ने जरुरी छैन।
हजुर
तपाईँको चाहना भए त तपाईँले सक्ने भए म यो अलिकता स्वास्थ्यले दिइराखेको छैन आजभोलि, नत्र म अरू के सामाजिक इत्यादिमा पनि भाग लिने मेरो इच्छा थियो, तर मैले त्यो पाइराखेको छैन।
हजुर,
अब त्यही हो, सुख दुःख हुन्छ। अब जीवन भनेको एउटा के अरे सुख दुःखको काँधमा हात राखेर हामीहरू अगाडि बढ्छौँ र त्यसमा अब अलिकता दुःखको विषय के भने दुःख नै जिन्दगीमा बढी हुन्छ हरेकको, त्यो मेरो होइन कि हरेकको, किनकि सुख बितेको थाहा हुँदैन, दुःखमा समय काट्न गाह्रो हुन्छ।
हरेक हजुर हजुर। अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक महानुभावहरूलाई मेरो भनाइ के छ भने कि संसार पूर्ण हुँदैन कहिले पनि, त्यसमा अरू के गर्नुपर्छ भन्ने कुरा बाँकी रहन्छ। अब अहिले पनि जो हाम्रो समाज छ, जो हाम्रो व्यवस्थाहरू छन् इत्यादि, ती पूर्ण छैनन्। यिनलाई अझ राम्रो पार्ने किसिमले विचार गरेर हामी कमसेकम व्यक्तिगत स्तरबाट नै त्यतापट्टि सोच गर्नुपर्छ,
सक्रिय भइरहनु पर्यो, समाजलाई परिवर्तन गर्नको लागि लागिरहनु पर्यो भन्न चाह।
लागिरहनु पर्यो। त्यो एउटा प्रक्रिया चलिरहन्छ र चलिरहनु पनि पर्छ। यो पुग्यो अब के गर्नु पर्दैन भनेर कोही भन्छ भने त्यो गलत हुन्छ र त्यसको लागि सबैले सक्रियतापूर्वक योगदान, अब अरू के नभए पनि अलि सफाइकै कार्यक्रम होला गाउँमा, त्यसमा नागरिकहरूले सहयोग गर्ने, अरू पनि कसरी यो राष्ट्र बाँच्न सक्छ, यसको एकता कसरी कायम हुन सक्छ, जो अहिले यो विभिन्न विभेदकारी कुराहरू आइराखेका छन् हाम्रो समाजमा, यी राम्रो गर्दैनन् र सबै एक ठाउँमा कसरी आउन सक्छन् र कसरी एउटा राम्रो समाजको निर्माण जसमा एकले अर्कालाई माया गरोस्, एकले अर्कालाई सहयोग गरोस्, यस्तोको निर्माण हुन्छ।
हजुर, सद्भाव राखोस्।
यसमा अलि सचेत भएर काम गर्ने म अनुरोध आग्रह गर्न चाहन्छु।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।